सबै तानसेनवासी, नगरवासी, विशेष गरी तानसेन खानेपानी उपभोक्तासँग सम्बन्धित सबै सदस्यहरू र सम्पूर्ण महानुभावज्यूहरूलाई म मोहन श्रेष्ठ तानसेन खानेपानी उपभोक्ता समितिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो नेपालीहरूको महान पर्व विजयादशमीको हामी पूर्व सन्ध्यामा घटस्थापनाको दिनमा खास आज विशेष दिन यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। आज हामीले तानसेन खानेपानी उपभोक्ता समितिमा हामी पदाधिकारी सदस्य भएर आएपछि जुन किसिमले तपाईँहरूले विश्वास, आशा, भरोसा दिनुभयो त्यही अनुसार हामीले कार्य गतिविधि गऱ्यौँ र आज हामीले महत्त्वपूर्ण चाड, महत्त्वपूर्ण दिनको रूपमा आज घटस्थापनाको दिनमा एउटा सचिवालय नयाँ ढङ्गबाट चुस्त दुरुस्त बनाउने गरी फास्ट ट्र्याकमा द्रुत गतिमा कार्य गर्नको लागि एउटा कार्य सम्पादन गर्नलाई हामीले नयाँ सचिवालय आजको दिन शुभारम्भ गर्न गयौँ। यहाँ सम्पूर्ण महानुभावज्यूहरूले जतिजनाले थाहा पाउनु भयो भएन उहाँहरूलाई आजको दिन विशेष दिन, आज बिदा रहे तापनि भोलि 2081 साल असोज 18 गतेका दिन हाम्रो महसुल काउन्टर खुल्नेछ। 17 गते आज शुभारम्भ गरेका छौँ, आज दिन सारेका छौँ। आजको विशेष परिस्थितिमा यहाँहरूलाई सेवा सुविधा दिँदै आएकोमा विशेष गरी काकाकुल अवस्था रहेको खानेपानीलाई केही सहज गऱ्यौँ। हामीले सुक्खायाम चैत वैशाख जेठलाई सहज ढङ्गले खानेपानी पुर्यायौँ। हामीले विभिन्न ठाउँमा अहिले नयाँ पम्पहरू जडान गर्नेका साथै हामी पहिलो दिनदेखि नै काम गति रूप दिँदै विशेष गरी अहिले स्थानीय सरकार, प्रदेश र सङ्घ सरकारले हामीलाई सहयोग गर्नुभएको छ, वडा सरकारले समेत र सम्पूर्ण उपभोक्ताज्यूहरूले सहयोग गर्दै आउनु भएको छ। र आज यहाँसम्म आइपुग्दा हामीलाई एउटा थप उत्साह ऊर्जा मिलेको छ। यो सचिवालय मार्फत अब चाहिँ उपभोक्ताको हितको लागि, उपभोक्ताको हक हित अधिकारको लागि उहाँहरूलाई खानेपानी मात्र पुर्याउनु होइन, स्वच्छ, सफा, शुद्ध र एउटा निर्मल पानी पुर्याउने, एउटा खानेपानी एउटा विश्वसनीय डाइरेक्ट धाराबाट खान मिल्ने पानी पुर्याउने हाम्रो सोच रहेको छ। हामी प्लानिङ वर्कसप, त्रिवर्षीय कार्यशाला गोष्ठी, रणनैतिक कार्यशाला गोष्ठी र विशेष गरी हाम्रो कार्यक्षमता अभिवृद्धि, वर्तमान अभिवृद्धि गर्ने हिसाबले हामीले प्लानिङ वर्कसप गऱ्यौँ र प्लान अफ एक्सन गऱ्यौँ। त्यस मार्फत अब उपभोक्तालाई सबभन्दा हामीलाई हेरिराख्नु भएको मूल्य समायोजनको कुरा छ। अब वैज्ञानिक ढङ्गले मूल्य समायोजन गर्नलाई हामी निरन्तर लागिरहेका छौँ। हामी अन्तिम अन्तिममा चरणमा छौँ। विज्ञहरूसँग पनि उहाँहरूसँग राय परामर्श लिएर हामीले महसुल चाहिँ केही घटाउने होइन कि समायोजन गर्ने, जहाँ उपभोक्तालाई मर्का परेछ त्यहाँलाई एड्रेस गर्ने र उपभोक्तालाई विशेष गरी कल्याणकारी कोष मार्फत विभिन्न उहाँहरूलाई पर्ने समस्या अप्ठ्यारालाई हामीले एउटा बास्केट फन्ड बनाएका छौँ। हामीसँग भएको केही पैसा राखेर र अन्य पैसा पनि खोजेर त्यहाँ राख्ने र आगामी दिनमा यो कार्तिकसम्म जहाँसम्म मूल्य समायोजन गर्ने र पौष 1बाट जहाँसम्म कल्याणकारी कोष मार्फत उपभोक्तालाई हामीले केही न केही दिएर विशेष गरी तानसेनमा एउटा खानेपानी समस्या समाधान भएको सन्देश प्रवाह गर्न देशव्यापी अन्तर्राष्ट्रिय लेभलमा पानीलाई हामीले सबैको अधिकार भनेर हामीले एउटा नारा पनि राखेका छौँ। त्यस नारा अनुसार अगाडि बढ्नेछौँ, त्यो उद्देश्य अनुसार हामी अगाडि बढ्नेछौँ। जुन किसिमले यहाँहरूले सहयोग गर्नुभएको छ।